सही तरिकाले, फेरि एकपटक, कतैबाट, अबदेखि, त्यसबाहेक, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने? आउनुहोस्, आज हामी यसैको अभ्यास गर्नेछौँ। एकदमै महत्त्वपूर्ण अंग्रेजीका फ्रेजेसहरूको अभ्यास गर्नेछौँ, अर्थ बुझ्नेछौँ, वाक्यमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्नेछौँ। सुरु गरौँ। अबदेखि भन्न from now on, from now on. अब केही वाक्य हेरौँ। अबदेखि म त्यहाँ जान्न। कसरी भन्ने त? I will not go there from now on. बुझ्नुभयो नि हैन स्ट्रक्चर? अबदेखि यसो गर्दिन, अबदेखि म उसो गर्दिन भन्नलाई from now on प्रयोग गर्ने। अन्तिममा from now on हाल्यो भने ठ्याक्कै यसको अर्थ आयो। अबदेखि म त्यहाँ जान्न, I will not go there from now on. अबदेखि म यसो गर्नेछु, यही कुरा चाहिँ अबदेखि म यसो गर्नेछु भन्न I will do this from now on. राम्रो तरिकाले भन्न in a good way. जस्तै अब वाक्यहरू हेरौँ। तिमीले राम्रो तरिकाले बोल्नुपर्छ भन्न you should speak in a good way. गर्नुपर्छ, ठिक छ, कुन तरिकाले? राम्रो तरिकाले, इङ्ग्लिसमा in a good way. आफ्ना भावनाहरू राम्रो तरिकाले व्यक्त गर्नुहोस् अथवा बयान गर्नुहोस् भन्न express your feelings in a good way. राम्रो तरिकाले in a good way. सही तरिकाले भन्न correctly, correctly, सही, correct, सही तरिकाले correctly. कहिलेकाहीँ चाहिँ सही मात्रको पनि अर्थ correctly नै हुन्छ है। जस्तै अब उनले सही जवाफ दिइन् भन्न she answered correctly. सही तरिकाले जवाफ दिइन् भन्न पनि she answered correctly. कृपया यसलाई सही लेख्नुहोस्, please write it correctly भन्ने। अब उनले यसलाई सही उच्चारण गरिन्, सही तरिकाले उच्चारण गरिन् भन्न she pronounced it correctly. यसरी हामी प्रयोग गर्छौँ है त, सही तरिकाले भन्न correctly. टाढाबाट अथवा परबाट भन्नलाई from a distance, from a distance. त्यति गाह्रो छैन, वाक्यमा हेरौँ छर्लङ्गै हुन्छ। मैले टाढाबाट अथवा परैबाट तिमीलाई देखेँ भन्न I saw you from a distance. बुझ्नुभयो नि हैन त? ऊ अलि पर छ, मैले चाहिँ उसलाई अलि परैबाट देखेँ, मतलब मैले उसलाई from a distance देखेँ। I saw him from a distance. I saw you from a distance. अब टाढाबाट कसैले हात हल्लाउँछ नि, जस्तै उसले टाढाबाट हात हल्लायो भन्न he waved from a distance. Waved भनेको हात हल्लायो, कहाँबाट? परैबाट, from a distance. उनीहरूले टाढैबाट हेरे भन्न they watched from a distance. From a distance को यसरी प्रयोग गर्ने। अझै केही वाक्यहरू हेरौँ। उनले टाढैबाट मुस्कान दिइन् अथवा मुस्कुराइन् भन्न she smiled from a distance. परैछिन मैले केही गरिरहेको छु, उनलाई राम्रो लाग्यो होला, परैबाट उनले मुस्कुराइन्। She smiled from a distance. उनले टाढाबाट कराए भन्न he shouted from a distance. यसरी प्रयोग गर्ने। फेरि एकपटक भन्न once again. सही उच्चारण हो again, again होइन, again। केही वाक्यहरू। कृपया फेरि एकपटक प्रयास गर्नुहोस् भन्न please try once again. कोसिस गर्नु अथवा प्रयास गर्नु, try। फेरि एकपटक प्रयास गर्नु, try once again. र प्लिज चाहिँ किन हामीले राख्यौं? कृपया भन्न, विनम्र तरिकाले भन्न प्लिजको प्रयोग गर्ने। यसरी सबैलाई जोड्दा के भयो? Please try once again. उनले अथवा उसले फेरि एकपटक फोन गर्यो भन्नु पर्यो। He called once again. फेरि एकपटक उसले फोन गर्यो, called once again.
हामी फेरि पटक भेट्यौं। We met once again. मैले फेरि एकपटक सोधे भन्नु पर्यो, कसरी त? I asked once again. फेरि एकपटक भन्न once again. उनले फेरि एकपटक माफी मागे भन्न he apologized once again. माफी माग्नु apologize, A P O L O G I Z E, apologize. माफी मागे पास्ट फर्ममा apologized, A P O L O G I Z E D, apologized. कतैबाट भन्न from somewhere. कतैबाट सुने, कतैबाट मैले थाहा पाएँ इत्यादि भनिन्छ नि, from somewhere भन्ने हामी प्रयोग गर्छौं। वाक्यहरू हेरौं। मैले यो कतैबाट सुने भन्नलाई के हो त? I heard it from somewhere. मैले सुने, ठ्याक्कै कताबाट चाहिँ थाहा भएन, कतैबाट, from somewhere. कतै नजिकैबाट गन्ध आयो भन्न smell drifted अथवा smell came from somewhere close. कतै नजिकैबाट भन्न from somewhere close. ठ्याक्कै त थाहा छैन नि त, त्यही भएर from somewhere close. बाहिर कतैबाट आवाज आयो भन्नु पर्यो noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. भोलिदेखि अथवा भोलिबाट भन्न from tomorrow. वाक्यहरू हेरौं। भोलिदेखि काम सुरु हुन्छ भन्न work starts from tomorrow. काम सुरु हुन्छ, the work starts अथवा work starts भोलिबाट अथवा भोलिदेखि from tomorrow. यसरी from tomorrow को प्रयोग गरिन्छ। भोलिदेखि बिदा सुरु हुन्छन् भन्न holidays begin from tomorrow. अब नयाँ नियमहरू आएका छन् तर भोलिबाट मात्र लागू हुन्छन्। भोलिदेखि नयाँ नियम लागू हुन्छ भन्न new rules apply from tomorrow. यसरी भोलिदेखिको प्रयोग गरिन्छ। सही तरिकाले फेरि एकपटक कतैबाट, अबदेखि, त्यसबाहेक, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने? आउनुहोस् आज हामी यसैको अभ्यास गर्नेछौँ। एकदमै महत्त्वपूर्ण अंग्रेजीका फ्रेजेसहरूको अभ्यास गर्नेछौँ, अर्थ बुझ्नेछौँ, वाक्यमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्नेछौँ। सुरु गरौँ। अबदेखि भन्न from now on, from now on. अब केही वाक्य हेरौँ। अबदेखि म त्यहाँ जान्न। कसरी भन्ने त? I will not go there from now on. बुझ्नुभयो नि हैन स्ट्रक्चर? अबदेखि यसो गर्दिन, अबदेखि म उसो गर्दिन भन्नलाई from now on प्रयोग गर्ने। अन्तिममा from now on हाल्यो भने ठ्याक्कै यसको अर्थ आयो। अबदेखि म त्यहाँ जान्न, I will not go there from now on. अबदेखि म यसो गर्नेछु। यही कुरा चाहिँ अबदेखि म यसो गर्नेछु भन्न I will do this from now on. राम्रो तरिकाले भन्न in a good way. जस्तै अब वाक्यहरू हेरौँ। तिमीले राम्रो तरिकाले बोल्नुपर्छ भन्न you should speak in a good way. गर्नुपर्छ, ठिक छ, कुन तरिकाले? राम्रो तरिकाले, इङ्ग्लिसमा in a good way. आफ्ना भावनाहरू राम्रो तरिकाले व्यक्त गर्नुहोस् अथवा बयान गर्नुहोस् भन्न express your feelings in a good way. राम्रो तरिकाले in a good way. सही तरिकाले भन्न correctly, correctly, सही, correct, सही तरिकाले correctly. कहिलेकाहीँ चाहिँ सही मात्रको पनि अर्थ correctly नै हुन्छ है। जस्तै अब उनले सही जवाफ दिइन् भन्न she answered correctly. सही तरिकाले जवाफ दिइन् भन्न पनि she answered correctly. कृपया यसलाई सही लेख्नुहोस्, please write it correctly भन्ने। अब उनले यसलाई सही उच्चारण गरिन्, सही तरिकाले उच्चारण गरिन् भन्न she pronounced it correctly. यसरी हामी प्रयोग गर्छौं है त, सही तरिकाले भन्न correctly. टाढाबाट अथवा परबाट भन्नलाई from a distance, from a distance. त्यति गाह्रो छैन, वाक्यमा हेरौं छर्लङ्गै हुन्छ। मैले टाढाबाट अथवा परैबाट तिमीलाई देखेँ भन्न I saw you from a distance. बुझ्नुभयो नि हैन त? ऊ अलि पर छ, मैले चाहिँ उसलाई अलि परैबाट देखेँ, मतलब मैले उसलाई from a distance देखेँ। I saw him from a distance. I saw you from a distance. अब टाढाबाट कसैले हात हल्लाउँछ नि, जस्तै उसले टाढाबाट हात हल्लायो भन्न he waved from a distance. Waved भनेको हात हल्लायो, कहाँबाट? परैबाट, from a distance. उनीहरूले टाढैबाट हेरे भन्न they watched from a distance. From a distance को यसरी प्रयोग गर्ने। अझै केही वाक्यहरू हेरौं। उनले टाढैबाट मुस्कान दिइन् अथवा मुस्कुराइन् भन्न she smiled from a distance. परैछिन मैले केही गरिरहेको छु, उनलाई राम्रो लाग्यो होला, परैबाट उनले मुस्कुराइन्। She smiled from a distance. उनले टाढाबाट कराए भन्न he shouted from a distance. यसरी प्रयोग गर्ने। फेरि एकपटक भन्न once again. सही उच्चारण हो again, again होइन, again. केही वाक्यहरू। कृपया फेरि एकपटक प्रयास गर्नुहोस् भन्न please try once again. कोसिस गर्नु अथवा प्रयास गर्नु try। फेरि एकपटक प्रयास गर्नु try once again. र प्लिज चाहिँ किन हामीले राख्यौं? कृपया भन्न, विनम्र तरिकाले भन्न प्लिजको प्रयोग गर्ने। यसरी सबैलाई जोड्दा के भयो? Please try once again. उनले अथवा उसले फेरि एकपटक फोन गर्यो भन्नु पर्यो। He called once again. फेरि एकपटक उसले फोन गर्यो। Called once again. हामी फेरि पटक भेट्यौं। We met once again. मैले फेरि एकपटक सोधेँ भन्नु पर्यो कसरी त? I asked once again. फेरि एकपटक भन्न once again. उनले फेरि एकपटक माफी मागे भन्न he apologized once again. माफी माग्नु apologize, A-P-O-L-O-G-I-Z-E, apologize. माफी मागे पास्ट फर्ममा apologized, A-P-O-L-O-G-I-Z-E-D, apologized. कतैबाट भन्न from somewhere, कतैबाट सुने, कतैबाट मैले थाहा पाएँ इत्यादि भनिन्छ नि, from somewhere भन्ने हामी प्रयोग गर्छौं। वाक्यहरू हेरौं। मैले यो कतैबाट सुने भन्नलाई के हो त? I heard it from somewhere. मैले सुने, ठ्याक्कै कताबाट चाहिँ थाहा भएन, कतैबाट, from somewhere. कतै नजिकैबाट गन्ध आयो भन्न smell drifted अथवा smell came from somewhere close. कतै नजिकैबाट भन्न from somewhere close. ठ्याक्कै त थाहा छैन नि त, त्यही भएर from somewhere close. बाहिर कतैबाट आवाज आयो भन्नु पर्यो noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. भोलिदेखि अथवा भोलिबाट भन्न from tomorrow. वाक्यहरू हेरौं। भोलिदेखि काम सुरु हुन्छ भन्न work starts from tomorrow. काम सुरु हुन्छ, the work starts अथवा work starts भोलिबाट अथवा भोलिदेखि from tomorrow. यसरी from tomorrow को प्रयोग गरिन्छ। भोलिदेखि बिदा सुरु हुन्छन् भन्न holidays begin from tomorrow. अब नयाँ नियमहरू आएका छन् तर भोलिबाट मात्र लागू हुन्छन्। भोलिदेखि नयाँ नियम लागू हुन्छ भन्न new rules apply from tomorrow.
यसरी भोलिदेखिको प्रयोग गरिन्छ। सही तरिकाले, फेरि एकपटक, कतैबाट, अबदेखि, त्यसबाहेक, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने? आउनुहोस्, आज हामी यसैको अभ्यास गर्नेछौँ। एकदमै महत्त्वपूर्ण अंग्रेजीका फ्रेजेसहरूको अभ्यास गर्नेछौँ, अर्थ बुझ्नेछौँ, वाक्यमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्नेछौँ। सुरु गरौँ। अबदेखि भन्न from now on, from now on. अब केही वाक्य हेरौँ। अबदेखि म त्यहाँ जान्न। कसरी भन्ने त? I will not go there from now on. बुझ्नुभयो नि हैन स्ट्रक्चर? अबदेखि यसो गर्दिन, अबदेखि म उसो गर्दिन भन्नलाई from now on प्रयोग गर्ने। अन्तिममा from now on हाल्यो भने ठ्याक्कै यसको अर्थ आयो। अबदेखि म त्यहाँ जान्न, I will not go there from now on. अबदेखि म यसो गर्नेछु, यही कुरा चाहिँ अबदेखि म यसो गर्नेछु भन्न I will do this from now on. राम्रो तरिकाले भन्न in a good way. जस्तै अब वाक्यहरू हेरौँ। तिमीले राम्रो तरिकाले बोल्नुपर्छ भन्न you should speak in a good way. गर्नुपर्छ, ठिक छ, कुन तरिकाले? राम्रो तरिकाले। इङ्ग्लिसमा in a good way. आफ्ना भावनाहरू राम्रो तरिकाले व्यक्त गर्नुहोस् अथवा बयान गर्नुहोस् भन्न express your feelings in a good way. राम्रो तरिकाले in a good way. सही तरिकाले भन्न correctly, correctly, सही, correct, सही तरिकाले correctly. कहिलेकाहीँ चाहिँ सही मात्रको पनि अर्थ correctly नै हुन्छ है। जस्तै अब उनले सही जवाफ दिइन् भन्न she answered correctly. सही तरिकाले जवाफ दिइन् भन्न पनि she answered correctly. कृपया यसलाई सही लेख्नुहोस्, please write it correctly भन्ने। अब उनले यसलाई सही उच्चारण गरिन्, सही तरिकाले उच्चारण गरिन् भन्न she pronounced it correctly. यसरी हामी प्रयोग गर्छौँ है त, सही तरिकाले भन्न correctly. टाढाबाट अथवा परबाट भन्नलाई from a distance, from a distance. त्यति गाह्रो छैन, वाक्यमा हेरौँ छर्लङ्गै हुन्छ। मैले टाढाबाट अथवा परैबाट तिमीलाई देखेँ भन्न I saw you from a distance. बुझ्नुभयो नि हैन त? ऊ अलि पर छ, मैले चाहिँ उसलाई अलि परैबाट देखेँ, मतलब मैले उसलाई from a distance देखेँ। I saw him from a distance. I saw you from a distance. अब टाढाबाट कसैले हात हल्लाउँछ नि, जस्तै उसले टाढाबाट हात हल्लायो भन्न he waved from a distance. Waved भनेको हात हल्लायो, कहाँबाट? परैबाट, from a distance. उनीहरूले टाढैबाट हेरे भन्न they watched from a distance. From a distance को यसरी प्रयोग गर्ने। अझै केही वाक्यहरू हेरौँ। उनले टाढैबाट मुस्कान दिइन् अथवा मुस्कुराइन् भन्न she smiled from a distance. परैछिन मैले केही गरिरहेको छु, उनलाई राम्रो लाग्यो होला, परैबाट उनले मुस्कुराइन्। She smiled from a distance. उनले टाढाबाट कराए भन्न he shouted from a distance. यसरी प्रयोग गर्ने। फेरि एकपटक भन्न once again. सही उच्चारण हो again, again होइन, again। केही वाक्यहरू। कृपया फेरि एकपटक प्रयास गर्नुहोस् भन्न please try once again. कोसिस गर्नु अथवा प्रयास गर्नु try। फेरि एकपटक प्रयास गर्नु try once again. र प्लिज चाहिँ किन हामीले राख्यौं? कृपया भन्न, विनम्र तरिकाले भन्न प्लिजको प्रयोग गर्ने। यसरी सबैलाई जोड्दा के भयो? Please try once again. उनले अथवा उसले फेरि एकपटक फोन गर्यो भन्नु पर्यो। He called once again.
फेरि एकपटक उसले फोन गर्यो, called once again. हामी फेरि पटक भेट्यौं, we met once again. मैले फेरि एकपटक सोधेँ भन्नु पर्यो कसरी त? I asked once again. फेरि एकपटक भन्न once again. उनले फेरि एकपटक माफी मागे भन्न he apologized once again. माफी माग्नु apologize, A P O L O G I Z E, apologize. माफी मागे पास्ट फर्ममा apologized, A P O L O G I Z E D, apologized. कतैबाट भन्न from somewhere. कतैबाट सुने, कतैबाट मैले थाहा पाएँ इत्यादि भनिन्छ नि, from somewhere भन्ने हामी प्रयोग गर्छौं। वाक्यहरू हेरौं। मैले यो कतैबाट सुने भन्नलाई के हो त? I heard it from somewhere. मैले सुने, ठ्याक्कै कताबाट चाहिँ थाहा भएन, कतैबाट, from somewhere. कतै नजिकैबाट गन्ध आयो भन्न smell drifted अथवा smell came from somewhere close. कतै नजिकैबाट भन्न from somewhere close. ठ्याक्कै त थाहा छैन नि त, त्यही भएर from somewhere close. बाहिर कतैबाट आवाज आयो भन्नु पर्यो noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. भोलिदेखि अथवा भोलिबाट भन्न from tomorrow. वाक्यहरू हेरौं। भोलिदेखि काम सुरु हुन्छ भन्न work starts from tomorrow. काम सुरु हुन्छ, the work starts अथवा work starts भोलिबाट अथवा भोलिदेखि from tomorrow. यसरी from tomorrow को प्रयोग गरिन्छ। भोलिदेखि बिदा सुरु हुन्छन् भन्न holidays begin from tomorrow. अब नयाँ नियमहरू आएका छन् तर भोलिबाट मात्र लागू हुन्छन्। भोलिदेखि नयाँ नियम लागू हुन्छ भन्न new rules apply from tomorrow. यसरी भोलिदेखिको प्रयोग गरिन्छ। सही तरिकाले फेरि एकपटक कतैबाट, अबदेखि, त्यसबाहेक, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने? आउनुहोस् आज हामी यसैको अभ्यास गर्नेछौँ। एकदमै महत्त्वपूर्ण अङ्ग्रेजीका फ्रेजेसहरूको अभ्यास गर्नेछौँ, अर्थ बुझ्नेछौँ, वाक्यमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्नेछौँ। सुरु गरौँ। अबदेखि भन्न from now on, from now on. अब केही वाक्य हेरौँ। अबदेखि म त्यहाँ जान्न। कसरी भन्ने त? I will not go there from now on. बुझ्नुभयो नि हैन स्ट्रक्चर? अबदेखि यसो गर्दिन, अबदेखि म उसो गर्दिन भन्नलाई from now on प्रयोग गर्ने। अन्तिममा from now on हाल्यो भने ठ्याक्कै यसको अर्थ आयो। अबदेखि म त्यहाँ जान्न, I will not go there from now on. अबदेखि म यसो गर्नेछु, यही कुरा चाहिँ अबदेखि म यसो गर्नेछु भन्न I will do this from now on. राम्रो तरिकाले भन्न in a good way. जस्तै अब वाक्यहरू हेरौँ। तिमीले राम्रो तरिकाले बोल्नुपर्छ भन्न you should speak in a good way. गर्नुपर्छ, ठिक छ, कुन तरिकाले? राम्रो तरिकाले, इङ्ग्लिसमा in a good way. आफ्ना भावनाहरू राम्रो तरिकाले व्यक्त गर्नुहोस् अथवा बयान गर्नुहोस् भन्न express your feelings in a good way. राम्रो तरिकाले in a good way. सही तरिकाले भन्न correctly, correctly, सही, correct, सही तरिकाले correctly. कहिलेकाहीँ चाहिँ सही मात्रको पनि अर्थ correctly नै हुन्छ है। जस्तै अब उनले सही जवाफ दिइन् भन्न she answered correctly. सही तरिकाले जवाफ दिइन् भन्न पनि she answered correctly. कृपया यसलाई सही लेख्नुहोस्, please write it correctly भन्ने।
अब उनले यसलाई सही उच्चारण गरिन्, सही तरिकाले उच्चारण गरिन् भन्न she pronounced it correctly. यसरी हामी प्रयोग गर्छौं है त, सही तरिकाले भन्न correctly. टाढाबाट अथवा परबाट भन्नलाई from a distance, from a distance. त्यति गाह्रो छैन, वाक्यमा हेरौं, छर्लङ्गै हुन्छ। मैले टाढाबाट अथवा परैबाट तिमीलाई देखेँ भन्न I saw you from a distance. बुझ्नुभयो नि हैन त? ऊ अलि पर छ, मैले चाहिँ उसलाई अलि परैबाट देखेँ, मतलब मैले उसलाई from a distance देखेँ। I saw him from a distance. I saw you from a distance. अब टाढाबाट कसैले हात हल्लाउँछ नि, जस्तै उसले टाढाबाट हात हल्लायो भन्न he waved from a distance. Waved भनेको हात हल्लायो, कहाँबाट? परैबाट, from a distance. उनीहरूले टाढैबाट हेरे भन्न they watched from a distance. From a distance को यसरी प्रयोग गर्ने। अझै केही वाक्यहरू हेरौं। उनले टाढैबाट मुस्कान दिइन् अथवा मुस्कुराइन् भन्न she smiled from a distance. परैछिन मैले केही गरिरहेको छु, उनलाई राम्रो लाग्यो होला, परैबाट उनले मुस्कुराइन्। She smiled from a distance. उनले टाढाबाट कराए भन्न he shouted from a distance. यसरी प्रयोग गर्ने। फेरि एकपटक भन्न once again. सही उच्चारण हो again, again होइन, again. केही वाक्यहरू। कृपया फेरि एकपटक प्रयास गर्नुहोस् भन्न please try once again. कोसिस गर्नु अथवा प्रयास गर्नु try। फेरि एकपटक प्रयास गर्नु try once again. र प्लिज चाहिँ किन हामीले राख्यौं? कृपया भन्न, विनम्र तरिकाले भन्न प्लिजको प्रयोग गर्ने। यसरी सबैलाई जोड्दा के भयो? Please try once again. उनले अथवा उसले फेरि एकपटक फोन गर्यो भन्नु पर्यो। He called once again. फेरि एकपटक उसले फोन गर्यो। Called once again. हामी फेरि पटक भेट्यौं। We met once again. मैले फेरि एकपटक सोधेँ भन्नु पर्यो कसरी त? I asked once again. फेरि एकपटक भन्न once again. उनले फेरि एकपटक माफी मागे भन्न he apologized once again. माफी माग्नु apologize, A P O L O G I Z E, apologize. माफी मागे पास्ट फर्ममा apologized, A P O L O G I Z E D, apologized. कतैबाट भन्न from somewhere. कतैबाट सुने, कतैबाट मैले थाहा पाएँ इत्यादि भनिन्छ नि, from somewhere भन्ने हामी प्रयोग गर्छौं। वाक्यहरू हेरौं। मैले यो कतैबाट सुने भन्नलाई के हो त? I heard it from somewhere. मैले सुने, ठ्याक्कै कताबाट चाहिँ थाहा भएन, कतैबाट, from somewhere. कतै नजिकैबाट गन्ध आयो भन्न smell drifted अथवा smell came from somewhere close. कतै नजिकैबाट भन्न from somewhere close. ठ्याक्कै त थाहा छैन नि त, त्यही भएर from somewhere close. बाहिर कतैबाट आवाज आयो भन्नु पर्यो noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. भोलिदेखि अथवा भोलिबाट भन्न from tomorrow. वाक्यहरू हेरौं। भोलिदेखि काम सुरु हुन्छ भन्न work starts from tomorrow. काम सुरु हुन्छ, the work starts अथवा work starts भोलिबाट अथवा भोलिदेखि from tomorrow. यसरी from tomorrow को प्रयोग गरिन्छ। भोलिदेखि बिदा सुरु हुन्छन् भन्न holidays begin from tomorrow. अब नयाँ नियमहरू आएका छन् तर भोलिबाट मात्र लागू हुन्छन्। भोलिदेखि नयाँ नियम लागू हुन्छ भन्न new rules apply from tomorrow.
यसरी भोलिदेखिको प्रयोग गरिन्छ। सही तरिकाले, फेरि एकपटक, कतैबाट, अबदेखि, त्यसबाहेक, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने? आउनुहोस्, आज हामी यसैको अभ्यास गर्नेछौँ। एकदमै महत्त्वपूर्ण अंग्रेजीका फ्रेजेसहरूको अभ्यास गर्नेछौँ, अर्थ बुझ्नेछौँ, वाक्यमा कसरी प्रयोग गर्ने त्यो पनि सिक्नेछौँ। सुरु गरौँ। अबदेखि भन्न from now on, from now on। अब केही वाक्य हेरौँ। अबदेखि म त्यहाँ जान्न। कसरी भन्ने त? I will not go there from now on। बुझ्नुभयो नि हैन स्ट्रक्चर? अबदेखि यसो गर्दिन, अबदेखि म उसो गर्दिन भन्नलाई from now on प्रयोग गर्ने। अन्तिममा from now on हाल्यो भने ठ्याक्कै यसको अर्थ आयो। अबदेखि म त्यहाँ जान्न, I will not go there from now on। अबदेखि म यसो गर्नेछु, के कुरा चाहिँ अबदेखि म यसो गर्नेछु भन्न I will do this from now on। राम्रो तरिकाले भन्न in a good way। जस्तै अब वाक्यहरू हेरौँ। तिमीले राम्रो तरिकाले बोल्नुपर्छ भन्न you should speak in a good way। गर्नुपर्छ, ठिक छ, कुन तरिकाले? राम्रो तरिकाले। इङ्ग्लिसमा in a good way। आफ्ना भावनाहरू राम्रो तरिकाले व्यक्त गर्नुहोस् अथवा बयान गर्नुहोस् भन्न express your feelings in a good way। राम्रो तरिकाले in a good way। सही तरिकाले भन्न correctly, correctly, सही, correct, सही तरिकाले correctly। कहिलेकाहीँ चाहिँ सही मात्रको पनि अर्थ correctly नै हुन्छ है। जस्तै अब उनले सही जवाफ दिइन् भन्न she answered correctly। सही तरिकाले जवाफ दिइन् भन्न पनि she answered correctly। कृपया यसलाई सही लेख्नुहोस्, please write it correctly भन्ने। अब उनले यसलाई सही उच्चारण गरिन्, सही तरिकाले उच्चारण गरिन् भन्न she pronounced it correctly। यसरी हामी प्रयोग गर्छौँ है त, सही तरिकाले भन्न correctly। टाढाबाट अथवा परबाट भन्नलाई from a distance, from a distance। त्यति गाह्रो छैन, वाक्यमा हेरौँ छर्लङ्गै हुन्छ। मैले टाढाबाट अथवा परैबाट तिमीलाई देखेँ भन्न I saw you from a distance। बुझ्नुभयो नि हैन त? ऊ अलि पर छ, मैले चाहिँ उसलाई अलि परैबाट देखेँ, मतलब मैले उसलाई from a distance देखेँ। I saw him from a distance. I saw you from a distance. अब टाढाबाट कसैले हात हल्लाउँछ नि, जस्तै उसले टाढाबाट हात हल्लायो भन्न he waved from a distance। Waved भनेको हात हल्लायो, कहाँबाट? परैबाट, from a distance। उनीहरूले टाढैबाट हेरे भन्न they watched from a distance। From a distance को यसरी प्रयोग गर्ने। अझै केही वाक्यहरू हेरौँ। उनले टाढैबाट मुस्कान दिइन् अथवा मुस्कुराइन् भन्न she smiled from a distance। परैछिन मैले केही गरिरहेको छु, उनलाई राम्रो लाग्यो होला, परैबाट उनले मुस्कुराइन्। She smiled from a distance। उनले टाढाबाट कराए भन्न he shouted from a distance। यसरी प्रयोग गर्ने। फेरि एकपटक भन्न once again। सही उच्चारण हो again, again होइन, again। केही वाक्यहरू। कृपया फेरि एकपटक प्रयास गर्नुहोस् भन्न please try once again। कोसिस गर्नु अथवा प्रयास गर्नु try। फेरि एकपटक प्रयास गर्नु try once again। र प्लिज चाहिँ किन हामीले राख्यौं? कृपया भन्न, विनम्र तरिकाले भन्न प्लिजको प्रयोग गर्ने। यसरी सबैलाई जोड्दा के भयो? Please try once again। उनले अथवा उसले फेरि एकपटक फोन गर्यो भन्नु पर्यो। He called once again।
फेरि एकपटक उसले फोन गर्यो, called once again. हामी फेरि पटक भेट्यौं, we met once again. मैले फेरि एकपटक सोधेँ भन्नु पर्यो, कसरी त? I asked once again. फेरि एकपटक भन्न once again. उनले फेरि एकपटक माफी मागे भन्न he apologized once again. माफी माग्नु apologize, A P O L O G I Z E, apologize. माफी मागे पास्ट फर्ममा apologized, A P O L O G I Z E D, apologized. कतैबाट भन्न from somewhere. कतैबाट सुने, कतैबाट मैले थाहा पाएँ इत्यादि भनिन्छ नि, from somewhere भन्ने हामी प्रयोग गर्छौं। वाक्यहरू हेरौं। मैले यो कतैबाट सुने भन्नलाई के हो त? I heard it from somewhere. मैले सुने, ठ्याक्कै कताबाट चाहिँ थाहा भएन, कतैबाट, from somewhere. कतै नजिकैबाट गन्ध आयो भन्न smell drifted अथवा smell came from somewhere close. कतै नजिकैबाट भन्न from somewhere close. ठ्याक्कै त थाहा छैन नि त, त्यही भएर from somewhere close. बाहिर कतैबाट आवाज आयो भन्नु पर्यो noise came from somewhere outside. बाहिर कतैबाट from somewhere outside. भोलिदेखि अथवा भोलिबाट भन्न from tomorrow. वाक्यहरू हेरौं। भोलिदेखि काम सुरु हुन्छ भन्न work starts from tomorrow. काम सुरु हुन्छ, the work starts अथवा work starts भोलिबाट अथवा भोलिदेखि from tomorrow. यसरी from tomorrow को प्रयोग गरिन्छ। भोलिदेखि बिदा सुरु हुन्छन् भन्न holidays begin from tomorrow. अब नयाँ नियमहरू आएका छन् तर भोलिबाट मात्र लागू हुन्छन्। भोलिदेखि नयाँ नियम लागू हुन्छ भन्न new rules apply from tomorrow. यसरी भोलिदेखिको प्रयोग गरिन्छ।